हेलो गाइज, के छ तपाईँहरूको हालखबर? म तपाईँहरूलाई आज एक ठाउँ यस्तो घुम्न जाने ठाउँ किमे मा अवस्थित एउटा बुसानको नजिकै किमेमा अवस्थित एउटा ठाउँमा आज तपाईँहरूलाई म घुम्नलाई लिएर जान गइरहेको छु। ओके गाइज, अब हामी चाहिँ स्टार्ट गर्दैछौँ हाम्रो जर्नी। हाम्रो साथमा रहिदिनु होला सबैजना। हाम्रो रेडी हुनुहुन्छ नि पछाडि होइन? के छ,
हेलो, हामी जाँदैछौँ।
कहाँ जाने हो?
खै बाटै बाटो जाऊँ न।
हामी पार्क किमेको के अरे थेमा पार्क।
थेमा किल भन्ने त्यहाँ चाहिँ त्यो के अरे माथि चाहिँ त्यहाँनिर के भन्छ त्यो साइक्लिङ,
यात्रा सुरु भयो हाम्रो। अब
साइक्लिङ।
साइक्लिङ, आकाशे साइक्लिङ।
आकाशमा साइक्लिङ गर्ने अनि के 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 हिँड्ने पनि रहेछ त्यहाँनिर। अस्तिदेखि साथीहरूले फोटो हालिरहेको थियो अनि जाउँ जाउँ लागिरहेको थियो।
जुलाई महिनामा होइन।
जस आज फाइनल्ली त्यहाँनिर जाने मौका मिलेको छ। अब हेरौँ गएर अनि कस्तो हुने रहेछ त्यहाँनिर अनि थाहा हुन्छ नि त होइन।
सही सही। बब्बाल हुन्छ।
तपाईँ भिडियो मार्फत तपाईँहरूले देख्नुहुनेछ त्यहाँको सौन्दर्यता।
अहिले चाहिँ वास्तवमा हाम्रो कम्पनीमा काम खासै छैन होइन, अनि अब दैनिक 8 घन्टा ड्युटी हुन्छ। अब के भन्ने, इपिएस मार्फत नै आएको हामी सबैजना कोरियामा। 8 घन्टा काम भए पनि अब बाँकी टाइम यसो रमाइलो गरेर बिताउनै पर्यो होइन, के गर्ने। धेरैको हालत त्यस्तै छ अहिले कोरियामा, खासै मान्छेहरूको कामै छैन, त्यसले गर्दा हाम्रो पनि त्यस्तै त्यस्तै हालत भइरहेछ।
यसको मेन रिजन भन्ने चाहिँ हाम्रो चाइना र अमेरिका भन्ने सुन्नमा आइरहेछ होइन।
हो र
यो ट्रम्पले चाहिँ दुःख दिनेसम्म दिइरहेछ।
कहाँबाट थाहा पाउँछ यस्तो ज्ञानको कुरा?
मिलन भाइलाई यस्तो सब ज्ञानको कुराहरू थाहा भइरहेको हुन्छ क्या। अब गर्मी गर्मी छ, गइरहेछौँ। यो के अरे दादैको साइड भन्छ यसलाई। यो पछाडि देखिरहनु भएको छ यो यहाँको यो के अरे नाक्तोङ खाङ भन्ने हो, यो नाक्तोङ रिभर। अनि त्यही यही बाटो सिधै हामी चाहिँ लगभग यो किमे भन्ने ठाउँमा अहिले आइसकेका छौँ। अनि किमेको अब लगभग कति 6 किलोमिटर जति बाँकी छ। के हो साथीहरू सुतिसकेको कि हो पछाडिपट्टि?
भाइ त सुतिरहनु भएको छ।
म कति सुतेको हो? हेलो लुङ्गा, कति सुतेको हो? अनि म के सुत्न आएको कि घुम्न आएको तपाईँ?
सुत्न आयो क्या तपाईँ? घुम्न आउनु भएको, सुत्न आउनु भएको?
फुटबल खेलेको पुरै।
गोल खेलेर एक दिन गोल खेलेर पुरै जिउ दुख्यो अरे फेरि।
गोल होइन, फुटबल।
आमा फुटबल चाहिँ हो भाइ।
फुटबल हो, गोल होइन। यो गोल भन्ने कहाँको भाषा हो?
खोइ कहाँको?
बललाई गोल भन्छ। हामीले त गोल भयो पोस्टबाट छिरायो भने चाहिँ गोल भन्छ होइन।
फुटबल भने चाहिँ कहाँको भाषा हो? हो र?
चाइनिजले सिधै गोलै भन्छ।
यहाँ चाहिँ अब फिलोसफी यस्तै हो, सबैको आफ्नो फिलोसफी छ होइन। त्यही भएर अब हामीले स्वतन्त्र कसैलाई केही भन्न मिल्दैन।
यो
यो कुरामा अब हामी एकदम शान्तै भएर बसेका छौँ होइन त भाइ?
एकदम सही।
यो चाहिँ किमेको यो कता हो, इन्जे माथि इन्जे दिएको जाने बाटो हो। यहाँ रेड लाइटमा पर्खेर बसेको छ।
तिमीको नोदुङबु चाहिँ कता छ?
किमेको नोदोङको बिचरा के हो, कम्पनी छोड्ने विचार गर्नुभयो क्या हो तपाईँले?
विचार गर्दै हुनुहुन्छ।
काम अलिक दिन अलिक महिना नचल्ने त हो, त्यसपछि काम चलिहाल्छ नि, किन टेन्सन लिनु भएको?
किमे म नआऊ भन्ने कल्चरल खाया युनिभर्सिटीहरू चाहिँ जेस यहाँ धेरै रहेछन्।
युनिभर्सिटी कोरियामा धेरै छ र त भाइ, कोरियामा धेरै।
होइन, यहाँ खिमेमै टन्नै रहेछ, चारवटा रहेछ यहीँनिर।
ए किमेमा हामी जाँदैछौँ, अब अगाडि बढ्दैछौँ।
के दुई शब्द आफ्नो राखिदिनुहोस् होइन, कस्तो लागिरहेछ तपाईँलाई यहाँ घुम्न आउँदा काम नभएको समयमा?
दुई शब्द काम नभएकोमा सही सदुपयोग भइरहेको छ एकदम, नत्र सुतिँदैन बसिँदैन है।
हजुर।
आज एकदम घुम्न आइएको छ नौलो ठाउँमा, एकदमै हाम्रो टाइम सदुपयोग हुने जहाँसम्म लागेको छ।
हजुर, अब हजुर, अब यो काम नहुँदाखेरि चाहिँ सुतेर बस्दाखेरि शरीर पनि अस्वस्थ हुने होइन, अब कम्मर दुख्ने, अब विभिन्न रोगहरूले चाहिँ आक्रमण गर्ने हुँदाखेरि चाहिँ यसरी बाहिर हामी घुम्न जाँदाखेरि चाहिँ एकदम फ्रेस, माइन्ड पनि फ्रेस, शरीर पनि स्वस्थ होइन।
एकदम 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 फ्रेस पनि हुन्छ, तनाव हुँदैन त्यो, एकदमै सही कुरा हो,
त्यो चाहिँ हुँदो रहेछ। हुँदो रहेछ।
एकदम सही कुरा हो। घुम्नुपर्छ, फ्रेस हुनुपर्छ अलिक।
हजुर।
गीतले त सिलगढी र सिक्किम भन्छ, तर हामी चाहिँ किमेको यो थेमा पार्कमा घुम्न जान गइरहेको हो।
खेमा पार्कमा
आज थेमा पार्क घुम्न जाँदा कस्तो एक्सपिरियन्स के चाहिँ होला त्यहाँ जस्तो लागिरहेको छ?
त्यही त खै सोधौँ न अब ल।
साथीहरूलाई थाहा नभएको हो होइन, कस्तो एक्सपिरियन्स लागिरहेको छ
कस्तो
अब त्यो कस्तो चाहिँ होला भने एकदमै कौतूहल लागेको छ अब।
के होला जस्तो यस्तो होला भन्ने त हुन्छ नि त, जस्तो होइन यस्तो चाहिँ होला भन्ने हुन्छ नि त।
त्यहाँ के अरे आकाशे साइक्लिङहरू त्यो चाहिँ खतरा होला भन्ने एकदमै सुन्नुमा आएको छ। अब भोग्नु देख्नुमा चाहिँ अब अलिकति मात्रै बाँकी छ।
जस कोरियामा काम त दुःख हुन्छ नै, नहुने होइन, तर त्यो दुःखलाई भुलाउनको निम्ति चाहिँ यसरी
अब चाहिँ अनुहार तर जुमिङ मोडमा रहेछ, यसलाई जुम चाहिँ कसरी गर्ने?
यो जुमिङ मोड भन्दा पनि
केही
त्यो नर्मल हो।
हप्तामा छुट्टी या बिदा हुन्छ।
यसको लेन्सको लेन्सको क्यापेसिटी पनि 50 एमएम।
त्यो समयमा चाहिँ हामी साथीभाइहरूसँग मिलेर यसरी आफ्नो दुःखहरू भुलाउनको
ए, त्यो अनुहार मात्रै क्याच गरिरहेको छु मैले चाहिँ।
ठिकै छ, त्यो पनि अनुहारै मात्रै क्याच गरेर के गर्नु, अगाडितिर पनि टक्क यसो देखाउनु।
निम्ति हामी विभिन्न ठाउँमा घुम्ने जाने गर्दछौँ। अनि त्यहाँबाट चाहिँ हामी हाम्रो दुःखहरू भुल्दछौँ। त्यहाँबाट चाहिँ हामी प्राकृतिक सुन्दरताको रमाहट चाहिँ हामी त्यहाँबाट लिँदछौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो साथीहरू आफ्नो विचार प्रकट गरिरहेछन्, के कस्तो लागिरहेछ भन्ने कुराहरू।
र त्यस्तै हो, विदेशी ठाउँमा जहाँ पनि गाह्रो हुन्छ,
र दाइ चाहिँ अब हाम्रो लागि अब ड्राइभर भनौँ न, त्यत्रो धेरै चाहिँ नभनिहालौँ, अब फेरि उहाँको लुकले नै फेरि दर्शाइदिन्छ होइन।
गाह्रो हुन्छ, तर त्यो गाह्रोलाई जित्नको लागि चाहिँ हाम्रो नेपालीपनको एकता चाहिँ एकदम जरुरी देखिन्छ, जरुरी हुन्छ पनि।
ठिकै छ दाइ, हामी बस्छौँ होइन, हामी सबै अब चाहिँ मक्ख पऱ्यो होइन, मान्छेलाई मक्ख पार्नुपर्छ है, राम्रो कुरो हो होइन।
यसरी नै हामी एकतामा रहेर
ओ भाइ
हेर्नु न अब जे भन्दा नि नहुने, अब ठिकै छ, तपाईँलाई जे विचार लाग्छ त्यही, हामी साथीभाइ दाजुभाइ अब चाहिँ ठिक होला होइन।
बिदा भएको टाइममा घुम्न जाँदा हाम्रो दुःखहरू सबै भुल्नेछ भन्ने हामी विश्वास गर्दछौँ।
अनि हाम्रो अगाडिको मार्ग यस्तो छ होइन,
भयो।
अलिक उठाउन
तपाईँहरूलाई म हल्का यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो मजाले क्लिन एन्ड क्लियर सर्ट लाइभ 4Kमा होइन त दाइ? 4K होइन त यो? के हो यो?
ओके होइन, 180।
180। जस हरियालीहरू देख्न सक्नुहुन्छ तपाईँले, सामान्य बाटोहरूको बोट बिरुवाको हरियाली है, जस्ट लाइक that. गाडीभित्रबाट पुरै सिन मजाले कभर गर्न गाह्रो छ।
त्यहाँदेखि त खिमे पुग्नु निकै पो छ त होइन?
अनि यसमाथि भनेको म हल्का
हेलो गाइज, हामी चाहिँ अब यो थेमा किमेको यो थेमा पार्कमा हामी आइसकेका छौँ। अनि यतापट्टिको साइड हामीले हेर्ने हो भने परको साइड अहिले हामी जान्छौँ। यो साइक्लिङ रेस रहेछ त्यहाँदेखि त्यहाँ परसम्मको होइन, सायद भिडियो देखाएको छ छैन थाहा छैन, तर त्यहाँबाट अहिले हामी साइक्लिङ रेस पनि गर्नेछौँ।
सानो देखिरहेछ।
अनि त्यसको पनि तपाईँहरूलाई सबैलाई भिडियो हामी देखाउने नै छौँ। हाम्रो साथमै रहिदिनु होला। मेरो थिम इन्फर्मेसन भनेर लेखेर पनि देखाएको रहेछ। थिम इन्फर्मेसन किमे खाया थिम पार्क थेमा पार्क भनेर चाहिँ कोरियनमा भनेको छ। तर अहिले चाहिँ हामी यो पार्किङ यो लोकेसनमा छौँ। अब यताबाट भित्रभित्र छिर्दै छिर्दै गएर परसम्म पुगिन्छ, हेरौँ। अब भित्र जस रमाइलो आज हुनेवाला छ। यहाँ आएर इन्फर्मेसन हेर्नु भने सबै चिज हेर्न सकिहालिन्छ। यो चाहिँ खाया देमा पार्क, खाया थिम पार्कको चाहिँ फ्रन्ट गेट हो यतापट्टि साइडमा। हामीले हेर्न सक्छौँ यहाँनिर यो के अरे यो भित्र यो किमे थिम पार्कभित्रको यो सम्पूर्ण चित्रहरू पनि यहाँ दिएको छ पेपरमा। यहाँ विभिन्न एक्साइटमेन्टहरू के हो, एक्साइटिङ साइकल पनि रहेछ, एक्साइटिङ टावर, यसरी टावर चढ्ने, साइक्लिङ टक्क माथिबाट यसरी चढ्नेहरू। अनि यो टिकट चाहिँ तपाईँले डाइरेक्ट यहाँको काउन्टरबाट किन्नुभयो भने चाहिँ टिकट महँगो पर्ने रहेछ। अनि त्यही भएर अनलाइनमै तपाईँले नेबर अथवा जी मार्केट जहाँसुकै गएर चाहिँ टिकट बुकिङ गर्न सक्नुहुन्छ। अनि टिकट बुकिङ गरिसके पछाडि अनलाइनबाट बुकिङ गरेर चाहिँ यहाँ काउन्टरमा आएर तपाईँले फोन नम्बर, पछाडि फोन नम्बरको 4वटा अङ्क भन्नुभयो भने तपाईँको सजिलै यहाँनिर टिकट तपाईँलाई यहाँनिर दिन्छ। यो टिकट काट्ने ठाउँ यही हो। मान्छेहरू यहाँ अझै पनि भिड लागिरहेछ।
수칙 한번 읽어보시고.
यो चाहिँ इन्ट्री गर्ने ठाउँ हो। यहाँनिर टिकट काटेर हामी यहाँनिर इन्ट्री गर्नेछौँ। ए साइकल ए 맞아요.
두, 네.
힘이 안 가. 이렇게
알겠습니다.
두 개 이거요?
네.
아, 예.
이거 한번 읽어보시고 이용해 주세요.
예, 있어요.
아, 네.
예. यहाँनिर टिकट लिएर चाहिँ यसरी टिकट लिइसके पछाडि अनि भित्र एन्ट्री गरेर बाहिर चाहिँ के को टिकट लिएको यो?
यता पनि देखाउनु न, अनि यता पनि देखाउनु। हाम्रो चाहिँ यो भित्र घुम्ने मात्रै हो, साइकल नचढ्ने।
घुम्ने मात्रै?
त्यही भएर यो मानौँ
किन घुम्ने मात्रै अनि?
साइकल चढ्दा अलिकति बानी छैन।
ल ठिक छ, हामी भित्र जानेछौँ। भित्र इन्ट्री यहाँको यो रहेछ इन्ट्री। यहाँनिर के हो यो ग्यालरी इन्डिया भनेर पनि लेखेको रहेछ, सायद यो इन्डियन कल्चरको यहाँ चिजहरू राखे जस्तो छ होइन। यहाँ यसरी टिकट देखाएर भित्र छिर्न पाइन्छ। यहाँ चाहिँ 두 명이에요. 뒤에 있는 사람하고.
사이클은 여기 큰 돌 보이시죠?
네, 이 큰 돌.
3층으로 올라가시면 돼요.
아, 여기서 안에서 바로 3층으로 가면 돼요.
이렇게 돌아가시면 들어간 입구 바로 나오고요.
예.
여기 안으로 들어가셔서 3층으로 올라가시면 돼요.
아, 예.
3층.
알겠습니다.
즐거운 시간 되세요.
감사합니다. 네. साइकलमा दौडिरहेछ मान्छेहरू। हो, त्यही साइकलमा जाने हो हामी। दुईजना साथीहरू चाहिँ पर क्यामेरा सम्हालेर फोटो खिच्दै बसिरहनु भएको छ। हामी चाहिँ त्यसमा साइकलमा गएर अनि त्यसको यस मजा लिन्छौँ। यहाँनिर यो के हो, एसबिएस कच्ची मालको रनिङ म्यानको टिम पनि आएर छ यहाँनिर। यहाँनिर एकजना टक्क मान्छे छिरेर फोटो पनि खिच्न मिल्ने रहेछ नि त होइन, रनिङ म्यानसँग भित्र छिरेर है सही हुने रहेछ होइन।
ठ्याक्कै बनाइदियो।
रमाइलो गर्न राख्दो रहेछ यहाँनिर। यो माथि साइक्लिङबाट माथिबाट देखिने भ्यू यहाँको टावरको त्यही माथि हो साइक्लिङ गर्ने ठाउँ चाहिँ। अनि त्यही माथि जानु यो धेरै मिटर, कति मिटर होला?
500 मिटर रहेछ।
500 मिटर हो। वाङबोक 500 मिटर चाहिँ हाइट 25 मिटर रहेछ। आउने जाने दूरी चाहिँ आधा किलोमिटरको रहेछ। हाइट चाहिँ जम्मा 25 मिटर अग्लो हो। एक्साइटिङ टावर देखाइरहेको छ यहाँनिर। ठिक छ, हामी माथि जानेछौँ। साइक्लिङ गर्ने ठाउँको इन्ट्री चाहिँ यहीँनिर रहेछ। यहाँबाट इन्ट्री हुने। यसरी यहाँ एलिभेटर पनि राखिदिएको रहेछ होइन। यहाँ यन्सुपसिल अरे, प्र्याक्टिस रुम, पर्फर्मेन्स एक्जिबिसन छ, nursing room, exciting cycle third फ्लोरमा। लिफ्टबाट हामी चढेर दुई दाजुभाइ जानेछौँ थर्ड फ्लोर। भाइ अनि कस्तो फिल भएर साइकल चढ्न जानलाई?
साइकल त साइकलै भइहाल्यो, माथि हाइटमा हो।
यस्तो रूपमा साइकल चढ्नुपर्ने,
जेस
खस्ने भने डर त लागेको छैन नि।
आज हाइटबाट साइकल कुदाउने एक्सपिरियन्स लिनु पर्यो।
साइकल चढ्ने मान्छेको लाइन लगाएर चाहिँ होइन, जस हाम्रो पालो आउँछ होला टाइममा। के हो लाइन हो साइकल चढ्ने?
खोइ पनि होला। दाँत पर्छ क्या हो गर्ने।
यहाँ चाहिँ यस्तो पेपर भर्नुपर्ने रहेछ माथि आएर।
보면은 여기 영문으로 된 거 있어.
किन्छ न यो।
예.
यहाँ चाहिँ आफ्नो
पुरै नाम।
이름, 생일, 예. 이름, 사인. 네, 요거는 갖고 가시면 돼요.
ए
여기 뒤에 줄 서서 기다리시면 됩니다.
हजुर, यहाँ चाहिँ यस्तो फर्म भरेर अनि यहाँ यसरी लाइन बस्नुपर्ने रहेछ। लाइनमा जस धेरै छ मान्छेहरू।
सेफ्टी बेल्टहरू,
यसो जुस खाँदा हुन्छ
जुस होइन, यहाँ अरू मान्छेहरू आएर भिडमा लाग्छन् क्या भाइ, त्यसले गर्दाखेरि यहाँ लाइनमा चाहिँ हामी बस्नै पर्ने अवस्था आयो।
ए
ठिक छ, के छैन, एकछिन लाइनमा बसौँ। मान्छेहरूले सेफ्टी बेल्टहरू सेफ्टी लगाएर एकदम इन्तजारमा छन् भाइ, हामी पनि लगाउने हो नि त। म चाहिँ अहिले यहाँ माथि टावरमा चढिसकेको छु। एक्साइटमेन्ट प्लस रमाइलो, जस मजा आइरहेछ। यहाँ यो ल्याउन पाइन्छ पाइँदैन थाहा भएन, तर जस यहाँनिर रमाइलो हुँदो रहेछ, जस मजा आइरहेछ। पर पनि चढिरहेछ मान्छेहरू, तलको सिनहरू यहाँ हेर्न सकिन्छ सबै। अरू अरू स्पिड स्पिड पनि गइरहेको रहेछ मान्छेहरू। हल्का स्केरी फिलिङ त हुँदो रहेछ, तर पनि रमाइलो, भेरी इन्जोयमेन्ट जस राम्रो भइरहेछ। र हल्लिरहेको जस्तो फिलिङ, छिटो छिटो पाइडलिङ गर्दाखेरि अलिक हल्ले जस्तो हुँदो रहेछ। बट वाउ, रमाइलो छ टावरको रमाइलो, जस साइक्लिङ रमाइलो भइरहेछ। एक्साइटमेन्ट।
이제 내려서 얘기해 주시면 돼요.
अहिले चाहिँ म यहाँ झरिसकेको छु। नेक्स्ट साइक्लिङ टास्कको लागि पर्खाइ भइरहेछ यहाँनिर। अब आएपछि यो चढेर जाने हो। आइरहेको छ पछाडि हाम्रो अरू पनि। जस तपाईँहरू पनि यो ठाउँ आएर यस्तो किसिमको रमाइलो तपाईँहरूले नि यहाँ लिन सक्नुहुन्छ। एक्साइटमेन्ट, रमाइलो। हाम्रो अर्को भाइ पनि आउँदैछ डराउँदै डराउँदै। भाइ कस्तो फिल भयो त अनि? ब्रेक ल ब्रेक, एकछिन पर्ख। कस्तो भयो त भाइ, रमाइलो हो होइन? हल्ला आएन बिचमा? गाइज आज चाहिँ हामीले जस यहाँसम्म आएर सबै जस यहाँनिरको दृश्य अवलोकन गरिसकेका छौँ। तपाईँहरू पनि किमेमा हुने साथीहरू अनि किमे बुसान वरिपरि हुने साथीहरू चाहिँ आएर यहाँ आएर रमाइलो गर्न सक्नुहुन्छ। अनि यस्तै जस धेरै रमाइलो भयो आज। माथि साइक्लिङ पनि यहाँ माथि मेरो माथि यहाँ साइक्लिङको टुप्पामा भर्खर साइक्लिङ गरेको दृश्य तपाईँहरूलाई मैले देखाइहालेँ। आउनुहोस्, यहाँनिर आउनुहोस्। आज त मौसम कुल पनि रहेको छ। जस आउनुहोस्, रमाइलो तपाईँहरूले जस रमाइलो महसुस हुनेछ।
आउँदाखेरि तपाईँहरूले जस यसमा खासै प्रिपेयर गरेर आउनुपर्ने त्यस्तो खासै केही कुराहरू छैन। खानेकुराहरू पनि यहाँ भित्रहरू छँदैछ, सबै कुराहरू छ यहाँनिर, व्यवस्थै भएको रहेछ। यसो काम गर्दै गर्दा स्ट्रेस भइरहेको बेला हामीलाई पनि यसो आएर कहिलेकाहीँ स्ट्रेस फ्री हुनको लागि यसले जे धेरै मद्दत गर्दो रहेछ। हुन्छ गाइस, सी you.